नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापा बीचको सम्बन्ध अहिले माछा र पानी जस्तै बन्न थालेको छ। कुनै बेला महामन्त्री थापा सभापति देउवाको चर्को स्वरले आलोचना गर्ने मध्येहरूमा पहिलो नम्बरमा आउँथे। सभापति देउवाले पनि महामन्त्री थापालाई पत्याउँदैनथे। तर अहिले कंग्रेसभित्र देउवा र थापा एक अर्काको परिपूरक जस्तै बन्न थालेका छन्। कुनै बेला कुरै नसुन्ने देउवा अहिले भने थापाको सल्लाह र सुझावलाई ग्रहण गर्न थालेका छन्। यति मात्रै होइन, उनी सार्वजनिक रूपमै थापाको प्रशंसा समेत गर्न थालेका छन्। सहकारी ठगी प्रकरणको छानबिन गर्न गठित संसदीय विशेष समितिले तत्कालीन गोरखा मिडियाका प्रबन्ध निर्देशक रवि लामिछानेलाई जिम्मेवार ठहर गरेपछि देउवाले थापालाई धन्यवाद दिएका छन्। सहकारी ठगी प्रकरणलाई कंग्रेस महामन्त्री थापा र रासोपाका सभापति समेत रहेका तत्कालीन गोर्खा मिडियाका प्रबन्ध निर्देशक लामिछाने बीचको प्रतिष्ठाको लडाईँका रूपमा हेरिएको छ। रासोपाका नेता तथा कार्यकर्ताहरू र लामिछानेका समर्थकहरू सहकारी ठगी प्रकरणमा लामिछानेले क्लिनचिट पाएको भन्दै थापालाई राजनीतिबाट सन्यास लिन आग्रह गरिरहेका छन्। तर कंग्रेस सभापति देउवाले भने महामन्त्री थापाको जित भएको भन्दै आभार व्यक्त गरेका छन्।
महामन्त्री गगन थापालाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अत्यन्तै गम्भीर अध्ययन गर्नुभएको रहेछ। यो के अरे यो सरकार के अरे सरी उसको के अरे
सहकारी।
सहकारीको धेरै ठुलो अध्ययन गर्नुभएको रहेछ। यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। म त वास्तवमा यो पत्याएकै थिइनँ यस्तो छ भनेर। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद छ। रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुन्छ भने यस्तो चलाख मान्छे म त छक्कै पार्थेँ सोद्धाखेरि। तपाईँलाई उसलाई पनि जितिदिनु भयो, तपाईँले त्यसमा धन्यवाद, तपाईँलाई धन्यवाद दिन्छु।
कंग्रेसको राजनीतिमा सभापति देउवा अहिले महामन्त्री थापासँग नरम छन्। उनले पार्टीभित्र हुने हरेक छलफलमा थापालाई महत्त्व दिने गरेका छन्। यसअघि सभापति देउवाले चुनावअघि कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगर्ने महामन्त्री थापाको प्रस्तावलाई केन्द्रीय समितिको बैठकबाट हुबहु पारित गरेपछि देउवा र थापाको सम्बन्ध समधुर रहेको चर्चा पनि भइरहेको छ, जसलाई पुष्टि हुने गरी देउवाले थापालाई कंग्रेस र एमालेको संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रम बनाउने मस्यौदा समितिको सदस्य नै बनाएका थिए। अहिले सभापति देउवा मात्रै महामन्त्री थापाप्रति सकारात्मक छैनन्। महामन्त्री थापा पनि सभापति देउवालाई फकाइरहेका छन्। कुनै बेला एउटै व्यक्तिले 5-6 पटक प्रधानमन्त्री हुनु हुँदैन भनेर भाषण गर्ने थापा अहिले भने आफै छैटौं पटक देउवालाई प्रधानमन्त्री बनाउने बाटोमा छन्। उनले अबको 2 वर्षपछि देउवा प्रधानमन्त्री बन्ने घोषणा नै गरिसकेका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस बीच भएको 7 बुँदे सहमतिको बारेमा र यस 7 बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ। माननीय सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा अहिले सरकार छ। 2 वर्ष सरकार चलिसके पछाडि त्यस पछाडि पार्टी सभापति आदरणीय माननीय शेरबहादुर देउवाको नेतृत्वमा, नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ र यसलाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भ यसको वातावरण जिल्ला तहमा तल पनि हामीले बनाउनु पर्नेछ।
कंग्रेस सभापति देउवा र महामन्त्री थापाबीच बढ्दै गएको निकटतालाई कंग्रेसभित्र र बाहिर आआफ्नै तवरले विश्लेषण गर्न थालिएको छ, जसमध्ये धेरैले देउवा र थापाको यो सम्बन्धलाई 15औं महाधिवेशनसँग जोड्न थालेका छन्। अहिले देउवालाई प्रधानमन्त्री बनाएर थापाले 15औं महाधिवेशनमा देउवा ग्याङबाट सभापति पड्काउन सक्ने चर्चा राजनीतिक वृत्तमा भइरहेको छ।